हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचर। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति, हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको तृतीय अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री सुखोवाच अथम सर्वगुणोपेशं कालं प्रमो शोभनं यो वाचनं दर्शनं साक्षातं च ग्रहतारकं दिशं प्रसेदुन गगनं निर्मलो नुङ्गनं दोदयं मयि मङ्गलं भूमिष्ठानां पुरग्रामं वज्रकः। न त प्रसन्न सलिला हृदयं जल जलरुह श्रिया द्विजाते द्विजालिकुतं सनातस्थानं वनराजय। भव वायुसुख स्पर्शं पुण्यगन्धं वहं शुचे। अग्रास्यं ते जातीनां शास्त्रतत्रां समिन्धत। मनास्यानां सपन्नासन्निं साधुनाशं सुरद्वां। जाये मानि जनिं तस्मिन् नेत्रीं दुन्दुभयां दिवे। जगो किन्नरगन्धर्वास्तूनां सिद्धचारणां विद्यया जनं नृपतेषां समं तदा। मुमुरचु मुनो नयो देवा सोमनासिं मुदान्वितः। मन्दं मन्दं जलधरां जगदोर्जुनं अनुसागर। निशिस्ते तमोदवतीं जायमानीं जनार्दने। देव देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशय। आविरासीतं थां प्राचां दिदे दिसिन्धुरिवं पुष्कलम्। तमदवं बालकमभुजेणं चतुर्भुजं शङ्खगदायुधायुधं। श्रीवत्सलक्ष्मीं गलशोभिकौतुणं पीताम्बरचान्दिध्रुवचं सौमगतः। महार्धवैदृकृष्टानां क्रीटे कुण्डलीयतां परिभक्तं शकुन्तलम्। उदानं काञ्चगन्धातसामानं विवेचोरसमानं वासुदेवं यच्छत। सविस्मयुतफुल्लं विलोचनो हरिं सुतं विलोक्यानं कन्दुनं दुन्दिस्तदा। कृष्णावतारं सम्भावसानां हृदयानां दृशनां युतं मातुलो गमाम्। अथैनम् अस्तुतवाचानां पुरुषं परं नताङ्गं कृतकी कृताञ्जलिः। स्वरोचिषां भारतं सुतेका गृहं विरोचनन्त्यं गतवि प्रभावती। वासुदेव उवाच। विदितोऽसिं भवान् च पुरुषं प्रकृते परं केवलानुवनाचसनरूपेण सर्वबुद्धिदकः। स एवं स्ववृत्तिक्रियाणां श्रेष्ठग्राम्यं त्रिगुणात्मकम्।
तदनु तु महाविष्टानां पवित्रं इवं भाव्यसेः एते सेवनमृतिकानां भावस्थानां ते प्रकृतैः सह नानाप्रियं पृथं भूतां विराजं जनयन्ति हिं। सन्निपत्यं समुत्य पातं धृतयन्तु नो गतामिव। प्रागेवं विद्यमाना तत्र नाम तेषामिदं सम्भव। एवं भवान् बुद्धयानुमिलय क्षणै ग्रहणयोः गुणैः सन्नै तत् गुणाग्रह। अनावृततत्त्वादि बहिरन्तरं न ते सर्वसं सर्वात्मनम् आत्ममनस्ततो। यात्मनो दर्शनगुणेषु सन्निनिमेव ज्येष्ठां स्वभिरीतिरेकतो बुध। विनानुवादं च न चं तन्मन्निषेतं संयं यज्ञस्तक्तं पुमासनं तुमान्। विनानुवादं न च तन्मा विषादं सन्निवेशतनं सुमामनुमान्। ततो येषां जन्मयेतानां विभो वर्तयेषां सद्गुणं विकृतं। सुतिरम्बरे ब्रह्माणिनो विरोसद्यं तोतकासारं परतु पश्यत्यं गुणै। सत्वं त्रिलोकसीतानां स्वभावानां विवर्षे शुक्लं खलो वर्णमात्मनं सर्गायं रक्तरजो सोम प्रियतं कृष्णं च वर्ष वर्णं तमसा जनायते। त्वमसिं लोकस्यं विभोरिचिते गृहे वर्तिनोऽसि ममाखिलेश्वर। राजन्यसंज्ञासुरकोटीनं युतमीशानां निशते चमु। अयं श्रुतभवावस्थं जन्मौ नौ गृहे श्रोता ग्रामे नदिदे सुरेश्वर। सत्येश्वरावतारं पुरुषं समर्पितं श्रुत्वा मधुनै भावे सरत्योदायुत। श्रीशुकोवाच। अथैनं मातमजं वीक्षं महापुरुषणक्षिणं देवकी तमुपासाक्षादाकक्षागरितं सुचिस्मितः। रूपं देवकोवाच। रूपं यत प्रादुर्भावेतामहं ब्रह्म ज्योतिर्निर्गुणं निर्विकारमं सत्तामात्रं निर्विशेषं निर्ह्यं सतं साक्षात् विष्णुतमावितः। नष्टे लोके दिवराथाम सानिन महाभूते समीभूतं गतेषु। व्यक्ते व्यक्तं कालवेगेन याते भवानेनं शिष्यते शेषसंज्ञा। योऽयं कालतस्यं ते विवाबन्धु चेष्टामाहु चेष्टं येनं विषमं। निमेषादिवस्था न सरान्तो मय्यान्तं सोभिमानं क्षेमधामं प्रपद्ये। मर्त्यो मृत्युबलाभेतं पलायचं लोकान् समन्वितयं नाचकं च तत्। त्वत्पादाचं प्रातं यदृच्छावादं स्वतं श्वेते मृत्युरसपाय पदम्। सतं घोरादुग्रसेनातानं तानि घृतां तत्र विमासनं तित्रमासमासे। रूपं चेदं पौरुषं ध्यानसे ध्यानं मां प्रत्यक्षे मातविष्टां कृष्टितः। जन्मते मशेषौ पापौ मा विद्यामन्मधुसूदन। समुद्रे भवेतं हेतो कंसारं दमाधिधरेरधे। उपसंहरं विश्वात्मनो रूपमौलिकं किलकिकं शङ्खचक्रगदापद्मं श्रियाजुटं चतुर्भुजं। विश्वमेते तत् सुनावेतं निशान्ते यथावकाशं पुरुषं परो भवान्। बिभर्ति स्वदें मम गर्भगो मुदयं मुदहो निलोकस्यं विडम्बनं हि ततः। श्रीभगवानुवाच। त्वमेव पूर्वसर्गेषु भूप्रश्निं स्वयं भुवे सते तदास्यं सुतपानामं प्रजापतिकल्मष। युवां वै ब्राह्मणं दृष्टौ प्रजासर्गे तदा सनिन्द्रियन्यागाचं ते पात्यं परमं तप। वर्षपातापयेतकर्म कर्मकालं गुणानुवाद समानौ शाश्रोतानां निधिधुमलनोमलौ।
सेणापणं नीलाहारं राहुपशान्त्यनं चेतसा मतं कामना वेश्मनाथो मदराधनं मिहतो। एवं वा तसतो दिशानं तव परं दुष्करं दिव्यवहर्षराणानीं द्वादशेनं युतमदात्मनो। तदा वां परे तुष्टो हनुमानं वयोसानदे तपसा श्रद्धयां नित्य भवतां च यदि भावित। प्रादुषाराधम्बरबाणं दुभयं कामदेशया विजया वरयौत्यं मातृवां वृतसुत। अजुष्टा ग्रामविषानापथ्यं च दम्पते न भग्नि सुता सर्गं मे मोहितौ मम मायया। गते मयि युवा लब्धा वरं मत्सर्दितं सुतं ग्राम्या भोगान भोजातां युवां प्राप्त मनोरथो। अष्टबान्धायतां तमं लोके शीलौदाय गुणै समम् अहं सुतो मामं भयं प्रीतिनवम् इति श्रुत। तयोर्वा पुनरेवाहानं मदित्यामासं कश्यपातः उपेन्द्रमिति विख्यातो वामनं त्वचां वामन। तृतीयस्मिन् भवेत् चम्बये तेनैव बभो साथं वां जातभूतस्यं रेवतं सत्ये मे व्याहतं सते। एतद्रां दर्दिशं रूपं प्राजनं स्मरणाय मेन नान्यथा मद्वचा ज्ञानमर्त्यलिङ्गेनं जायते। युवा मां पुत्रभावेन ब्रह्मभावेन च संकृत चिन्तयो कृतशेषां यास्तेन मदगतिं परां। यदि कस्मादं विमुते तोयं तहि मां गोकुलं नय मन्माया नामानासुतं यशोदार्घं वंशं भवां। श्रीशुकवाच। यतो समाधिशिक्षणायतं भगवान् समं मया पितृसम्पदयो सदोपबुधं प्राकृतिं शिशु। ततश्चं शौर्यभर्तापोचितं सुतं समादयं स सुतिका गृहात्। यदा वै गन्तुमियचं तर्जनां या योगमाया जननी नन्दजायया। तया तया हृदयपथावृतानं तयसो पौरमसीं शान्तिवथां द्वारस्थो सर्वापीतां दूरव्यस्तां बृहत् कष्टपाकलिं शृङ्खलै। ता कृष्णभामे वसुदेवम् आगते स्वयं विवर्तं यथा तमोरवे बवसं पर्जन्यम् उपासो गर्जितं शेषगन्धारीं निवार एकन्फणये। मधुनि व्रतकीर्तनामासुं गम्भीरस्थो धूमम फेनिला भयानकां व्रतसखात सताकुला नदी मार्ग ददौ सिन्धुरिवे श्रियपते। नन्दवज्रं शौर्यरूपेतं तत्र तानं गोपासुतानुमलभ्यं निन्द्रया सुतं यशोदवासनं निदानं तदसुतमायुतानां पुनः गृहात्। देवयां शयनं न्यायं वसुदेवस्यं दारिकामं प्रतिमुचं पदोलो महामाष्ट्यं पूर्वबाधावृत। यशोदानन्दपत्नी च जाता परं बन्धुन न तल्लिङ्गं परेशान्तं निद्रया पगत शिशुमृत। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे कृष्ण जन्मनि तृतीयो अध्याय। ओम श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धमाको तृतीय अध्यायमा पाठ पारायण कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले के भन्नुहुन्छ भन्दाखेरि, हे राजन, तदन्तर जुन बेला समस्त शुभ गुणले युक्त भएको अत्यन्त रमणीय ब्रह्माजीको नक्षत्र अर्थात् रोहिणीको उदय भयो। आकाशमा अश्विनी आदि गरेका जम्मै नक्षत्र, ग्रह एवं ताराहरू उत्तम स्थानमा शान्त रूपले रहेका थिए। त्यस बेला सबै दिशाहरू स्वच्छ थिए र निर्मल आकाशमा ताराहरू स्वच्छ कान्तिले युक्त भएर प्रकाशित भएका थिए। पृथ्वी मण्डलका सहर, गाउँ, गोठ, रत्नादिका खानी सबै ठाउँ ठाउँमा मङ्गलमय सगुन देखिन लागेका थिए। नदीको जल निर्मल थियो। फुलेको कमलले गर्दा तलाउको शोभा बढेको थियो। वनमा रुखमा पंक्ति रङ्गी बिरङ्गी फुलको झोपाले ढाकिएका थिए। कतै चराहरू तिनको हाँगामा बसेर मधुरो स्वरले गाउन र कतै भमराहरू भुँ भुँ गर्न लागेका थिए। स्पर्श हुनासाथ मनलाई आनन्द दिने परम पवित्र सुगन्धित स्वच्छ हावा चल्न लागेको हुन गयो। असुरहरूको बढ्ती नहोस् भनेर इच्छा गर्ने साधुहरूको मन यस बखतमा सहसा प्रसन्न देखिन थाल्यो। भगवानको जन्मको समय अत्यन्त निकट आइसकेपछि स्वर्गमा देवताहरूको दुन्दुबी आफै बज्न लाग्यो। किन्नर र गन्धर्वहरू गाउन लागे तथा सिद्ध एवं चारणहरूले भगवानको स्तुति गर्न लागे। अप्सराहरूको साथमा विद्याधरीहरूले नाच्न सुरु गरे। देवता र ऋषिहरू दङ्ग परेर फुलको वर्षा गर्न लागे। घोर अन्धकारमय भाद्र कृष्ण पक्ष अष्टमीको राति आधा रातको समयमा भगवानले अवतार लिँदा जलले भरिएका बादलहरू समुद्रको साथसाथै मधुरो आवाजले गर्जन लागे। पूर्व दिशामा सोह्रै कलाले पूर्ण भएको चन्द्रमाको उदय भए झैँ सबैको हृदयमा विराजमान रहने विष्णु भगवान देवरूपिणी देवकीको गर्भबाट प्रकट हुनुभयो। बोलो श्री कृष्ण भगवानको जय। वसुदेवजीले आफ्नो अघिल्तिर एउटा बडो अद्भुतको बालक देख्नुभयो। उनका नेत्र कमल समान कोमल र विशाल थिए। चार हातमा शङ्ख, चक्र, गदा, पद्म आदि आयुष धारण गरेको थियो। वक्ष स्थलमा श्री वत्सवको चिन्ह एवं घाँटीमा कौस्तुभ मणिको अपूर्व कान्ति देखिन्थ्यो। पानीले भरिएको बादल समानको श्याम वर्णको शरीरमा पीताम्बर शोभायमान थियो। बहुमूल्य वैदुर्य मणि जटित किरीट एवं कुण्डलको कान्ति पर्नाले शिरका घुम्रिएका बाल केश सूर्यको किरणले झैँ टल्किराखेका थिए। कम्मरमा झलझल परेका कन्दनीका लर्कन, बाहुलीमा बाजुबन्धन, कलाईमा कङ्गन आदि गरिएका अलङ्कारित बालकको अङ्ग अङ्ग पूर्वको शोभा देखिएको थियो। पुत्रको रूपमा स्वयं भगवानलाई अवतरण भएका देख्दा पहिले त वसुदेवलाई बडो छक्क लाग्यो, तर पछि आनन्दले आँखा प्रफुल्लित हुन लागे। श्रीकृष्णको जन्मोत्सव मनाउने हतारमा उनले आनन्दमा मग्न भएर मनै मनमा ब्राह्मणहरूलाई 10,000 गाई दिने संकल्प गर्नुभयो। परीक्षित, श्रीकृष्ण भगवानको शरीरको कान्तिले सुतिका भवनको अन्धकार नै हराएर गयो। यी बालक त साँच्चै परमपुरुष हुन् भन्ने निश्चय भएपछि उनको मनमा कंसदेखिको डर दूर भयो, किनकि उनलाई भगवानको प्रभाव राम्रैसँग थाहा थियो। त्यसैले वसुदेवजीले टाउको निहुर्याएर हात जोडिकन आफ्नो बुद्धि थिर गरी उहाँको स्तुति गर्न लाग्नुभयो। वसुदेवजीले भन्नुभयो, हे भगवान, मैले बुझेँ हजुर प्रकृतिदेखि परका साक्षात् परमपुरुष हुनुहुन्छ। केवल अखण्ड अनुभव र आनन्द नै हजुरको स्वरूप हो। सबैका बुद्धिको एकमात्र साक्षी अर्थात् अन्तर्यामी हुनुहुन्छ। सर्गको आदिमा आफ्नो मायाद्वारा यो त्रिगुणमय जगतको सृष्टि गर्नुहुन्छ र यसमा प्रविष्ट नभए तापनि प्रविष्ट भए जस्तो देखिनुहुन्छ। जबसम्म ब्रह्म महतत्व आदि पृथक पृथक रहन्छन् तबसम्म उनीहरूको शक्ति पनि पृथक पृथक रहन्छ। जब उनीहरू इन्द्रिय आदि स्वर विकारसँग मिल्छन् अनि मात्र यस ब्रह्माण्डको रचना गर्न सक्छन्। यसलाई उत्पन्न गरेपछि ती तत्त्वहरू त्यसभित्र प्रविष्ट भए जस्तो देखिन्छन्, तर वास्तवमा उनीहरूद्वारा बनेको वस्तुमा पहिलेदेखि नै कारण रूपले विद्यमान रहने हुनाले पछिबाट कुनै पदार्थमा उनीहरूको प्रवेश हुन असम्भव छैन। ठिक त्यसै गरेर रूपादिको ज्ञानद्वारा जसको स्वरूपको अनुमान गरिन्छ र इन्द्रियद्वारा जसको ग्रहण हुन्छ ती सबै विषयमा हजुर वर्तमान रहे तापनि उनीहरूलाई ग्रहण गर्नाले हजुरको ग्रहण अर्थात् साक्षात्कार हुँदैन। हजुर त सर्वस्वरूप सर्वात्मा सबैका अन्तर्यामी एवं परमार्थ वस्तु हुनुहुन्छ। गुणको आवरणले हजुरलाई ढाक्न सक्दैनन्। त्यसै कारणले त हजुरका भित्र बाहिर भन्ने भेद नै छैन, सर्वत्र समान भावले रहनुहुन्छ। यसो भइसकेपछि हजुरले प्रवेश गर्ने नै कसमा? यसै कारण प्रवेश नगरे तापनि प्रवेश गरे जस्तो देखिनुहुन्छ। जो मानिस आत्माको दृष्टि गुण देहादिलाई आत्मादेखि फरक मानेर सत्य सम्झन्छन् त्यो अज्ञानी हो, किनकि त्यसमा भेद ज्ञान छ। आत्मतत्त्व बाहेक अरू कुनै पनि वस्तु युक्तिसङ्गत छैन, छँदै छैन। बाघ बिल्ला सिवाय अरू केही पनि होइन, अर्थात् केवल नाम मात्रका हुन्। अत एवं विचारद्वारा जुन वस्तुको अस्तित्व सिद्ध हुँदैन त्यसलाई सत्य सम्झने मानिस कसरी बुद्धिमान हुन सक्छ? निर्गुण निर्वाकार अत एवं अनिह भनेको चेष्टा शून्य भए तापनि हजुरबाटै यस जगतको सृष्टि स्थिति र प्रलय भइरहन्छ भन्ने तत्त्वज्ञानीहरूको भनाइ छ। चेष्टा शून्य भएपछि उत्पत्ति आदि क्रियाको कर्तृत्व कसरी सिद्ध हुन सक्छ भनौँ भने हजुर त ईश्वर एवं ब्रह्म हुनुहुन्छ। तसर्थ यो लोक विरुद्ध कुरा हजुरको लागि असम्भव भन्ने कुनै पनि छैन। तिनै गुणको आश्रय हुनुभएकोले गुणकृत सृष्टि आदि कार्यको हजुरमै कल्पना गरिएको हो। आफ्नो मायाद्वारा तिनै लोकको रक्षाको निम्ति सात्विक सुवर्ण पोषणकारी विष्णु रूप उत्पत्तिको निम्ति रज प्रधान रक्तवर्ण सुनकारी ब्राह्मणहरू एवं संहारको निम्ति तमगुण प्रधान कृष्ण वर्ण स्वीकार गर्नुहुन्छ। हे जगदीश्वर, हे विभो, यस समयमा संसारको रक्षाको निम्ति हजुरले मेरो घरमा अवतार लिनुभएको छ। अचेल राजाको नाम धारण गरेका करोडौँ असुर मेनापतिहरूको आफ्नो अधीनमा असङ्ख्य सेना राखेका छन्। हजुरले यी सबैको संहार गर्नुहुनेछ। देवताहरूका पनि आराध्य देव हे प्रभु, मेरो घरमा हजुरको अवतार हुने खबर पाएर यो महादुष्ट कंसले हजुरका दाजुहरूलाई समेत मारिदियो। आफ्ना दूतहरूद्वारा हजुरको अवतारको समाचार पाउन साथ त्यो हातमा शस्त्र लिएर दगुर्दै त्यहाँ आउनेछन्। सुखदेवजीले भन्नुहुन्छ, आफ्नो बालकला पुरुषोत्तम भगवानका सबै लक्षण देख्दा देवकी पवित्र भावले मुसुक्क हाँस्दै हाँस्दै कंसदेखि डराएर यस प्रकारसँग बालक रूप नारायणको स्तुति गर्न लागिन्। देवकीले भनिन्, वेदमा हजुरको जुन रूपलाई मैले विश्वको आदिका कारण र अनादि भनेर भनिएको छ, जो अनन्त ज्योतिष स्वरूप समस्त गुणदेखि रहित भए एवं विकार रहित छ, जसको विशेषण रहित अनिवार्य चिन्ह निष्क्रिय एवं केवल विशुद्ध सत्ताको रूपमा वर्णन गरिएको छ, हजुर त्यही आत्मतत्त्वका अथवा बुद्धि आदि आत्मासित सम्बन्ध राख्ने इन्द्रियहरूका प्रकाश साक्षात् विष्णु हुनुहुन्छ। जब ब्रह्माको पुरा आयु दुई पदार्थको समय समाप्त हुन्छ र काल शक्तिको प्रभावले संसार नष्ट हुन्छ, अर्थात् पञ्चमहाभूत आफ्नो कारण अहंकारमा अहंकार, महतत्वमा र महतत्व प्रकृतिमा लीन हुन्छ, त्यति बेला एक मात्र हजुर नै शेष रहनुहुन्छ। यसै कारण हजुरको एउटा नाम शेष पनि भएको हो। प्रकृतिमा एक मात्र सहायक हे प्रभु, निमेषदेखि लिएर वर्ष पर्यन्तको अनेक विभागमा विभक्त भएको काल, जसको चेष्टाले अनेक आश्रय हुनुहुन्छ, यस्ता हजुरको शरणमा म आइराखेको छु। मृत्यु रूप करार सर्पदेखि भयभीत भएर सम्पूर्ण लोकमा भागिरहेको यो मृत्युग्रस्त जीवले निर्बल भएर बस्न हुने कतै पनि कुनै ठाउँ पाउन सकेन। अब आज ठुलो भाग्यले हजुरको चरणको शरण पाएकोले यो आनन्दमय सुतिराखेको छ, किनकि अब म मृत्यु समेत यो देखि डराउन भागिसकेको छ। हामीहरू यो उग्रसेनको छोरो दुष्ट कंसदेखि थर्कायमान भइराखेका छौँ, अत यसबाट हाम्रो रक्षा गर्नुहोस्, किनकि हजुर त आफ्ना भक्तहरूको भय दूर गर्ने भक्त वत्सल हुनुहुन्छ। यसबाहेक मेरो अर्को एउटा प्रार्थना छ कि त्यो के हो भने हजुरको त्यो चतुर्भुज दिव्य रूप र ध्यानको वस्तु हो मांस मज्जामय शरीर नै दृष्टि राख्ने देहाभिमानी पुरुषको अगाडि यसलाई प्रकट गर्नुहोस्। हे मधुसूदन, यो पापी कंसलाई मेरो गर्भबाट हजुरको जन्म भएको कुरो थाहा नहोस्।
हजुरको निम्ति म कंसदेखि अत्यन्त डराइराखेको छु। त्रिजातिको हुनाले मेरो चित्त अधीर भइराखेको छ। हे विश्वात्मनम सशङ्ख चक्र गदा पद्मको शोभाले युक्त भएको हजुरको यो अलौकिक चतुर्भुज रूप लुकाइराख्नुहोस् र सामान्य बालकको रूप धारण गर्नुहोस्। प्रलयको समयमा सम्पूर्ण विश्वलाई आफ्नो विशाल विराट शरीरमा लीन गराइदिनुहुन्छ। जम्मै संसार त्यसमा अटाइरहन्छ। कुनै वस्तुलाई ठाउँ नपुग्ला भन्ने कुरै छैन। यस्ता परम पुरुष परमात्मा हजुरले मेरो गर्भमा वास गर्नु अद्भुत मनुष्य लीला बाहेक अरू के हुन सक्छ भन्दाखेरि भगवानले भन्नुभयो, हे देवी, पूर्व जन्ममा स्वयम्भुव मन्वन्तरको समयमा तिम्रो पृश्नि भन्ने नाम थियो र यी शुद्ध हृदयका वसुदेव सुतपा नामका प्रजापति थिए। ब्रह्माजीले तिमी दुवैलाई जब प्रजा भनेको सनातन सन्तान उत्पन्न गर्ने आज्ञा दिनुभएको थियो, त्यति बेला तिमीहरू दुवैले इन्द्रियलाई वशमा गराएर घोर तपस्या गर्यौ। तिमीहरू दुवैले वर्षा, वायु, घाम, जाडो, गर्मी इत्यादि गरेका कालका सबै गुणलाई त्यागेर प्राणायामद्वारा आफ्नो मनको मनलाई पखालिदियौ। तिमीहरू कहिले सुतेको पात र कहिले केवल हावा पिएर रहन्थ्यौ। तिमीहरूको चित्त बडो शान्त थियो। मबाट आफ्नो मनमा भएको वर माग्ने इच्छाले तिमीहरूले यस प्रकारसँग मेरो आराधना गर्यौ। यस किसिमले ममा तन्मय भएर यस्तो परम दुष्कर एवं तीव्र तप गर्दा गर्दैमा तिमीहरूको 12,000 दिव्य वर्ष बितिहाल्यो। हे पुण्यमय देवी, तिमीहरू दुवैले यस प्रकारसँग तपस्या, श्रद्धा एवं भक्तिले नित्य निरन्तर मेरो ध्यान गरेकोले म प्रसन्न भएर तिमीहरूको अभिलाषा पूर्ण गर्न वर दिनेहरूको राजा म यही रूपले तिमीहरूको सामुन्ने प्रकट भएँ। तिमीहरूको मनमा जे इच्छा छ सो माग भन्दा तिमीहरू दुवैले म जस्तै गुणशील भएको छोरो माग्यौ। त्यति बेलासम्म तिमी दुवै त्रिपुरुषले विषय भोग गरेका थिएनौ। तिमीहरूको कुनै सन्तान पनि भएन थिएन। त्यसै कारणले मेरो मायाले मोहित भएर तिमीहरूले मबाट मोक्ष माग्न सकेनौ। वर दिए म गएपछि म समानको छोरो पाउने वर पाउनाले सफल मनोरथ भएर तिमीहरू दुवै विषय भोग गर्न लाग्यौ। शीत स्वभाव, उदारता एवं अरू गुणमा म समानको अरू कसैलाई संसारमा नभेटाएकोले म स्वयं तिमीहरूको छोरो भएर जन्मेर पृश्निगर्भको नामले विख्यात भएँ। फेरि अर्को जन्ममा तिमी अदिति र वसुदेव कश्यप भएर त्यस समयमा पनि म तिमीहरूको छोरो भएर जन्मे। उपेन्द्र त्यति बेलाको मेरो नाम थियो। शरीर सानो हुनाले मलाई वामन पनि भन्दथे। हे सती देवी, हे सती देवकी, तिमीहरूको यो तेस्रो जन्ममा पनि म उही रूपले तिमीहरूको छोरो भएर जन्मिएको छु। यस प्रकारसँग मैले तिमीहरूलाई दिएको वचन सत्य भयो। मेरा पहिले पहिलेका अवतारको स्मरण होस् भन्ने मनसायले मैले तिमीहरूलाई यो चतुर्भुज रूप देखाएको हुँ। यो अलौकिक रूप नदेखाए केवल साधारण मनुष्य रूपले जन्म लिएको भए तिमीहरूले मलाई चिन्न सक्ने थिएनौ। पुत्र भावले तथा ब्रह्म भावले सदा मेरो चिन्तन गरेर म माथि स्नेह गर्नाले तिमीहरूले मेरो परम पद भेटाउने छौ। तिमीलाई कंसदेखिको डर छ भन्ने मलाई गोकुलमा लिएर जाऊ र त्यहाँबाट यशोदाको गर्भबाट जन्मेको मेरी योगमायालाई लिएर झट्टै फर्किहाल। तब सुखदेवजीले भन्नुहुन्छ, यति भनेर भगवान चुप लाग्नुभयो र आफ्नो मायाको बलले आफ्ना आमा बुवाले हेर्दा हेर्दैमा तुरुन्तै एउटा साधारण बालकको रूप धारण गर्नुभयो। यसपछि वसुदेवजीले भगवानको आज्ञा अनुसार बाल रूप भगवानलाई लिएर सुतीका घरबाट बाहिर निस्कने इच्छा गर्नुभयो। उता ठिक यही समयमा नन्द पत्नी यशोदाको गर्भबाट भगवानको अजन्मा भगवानको शक्ति हुनाले यिनी पनि भगवान झैँ जन्मरहित छन्। योग मायाको जन्म भयो। यिनै योग मायाको प्रभावले द्वारपाल र पुरावासीहरूका सबै इन्द्रिय अचेत हुन गए। सबै घोर निन्द्राको वशमा परे। झ्यालखानाका सबै ढोका बन्द थिए। तिनमा ठुला ठुला खापा फलामका सिक्री एवं ताल्चा लगाएकोले त्यहाँबाट बाहिर निस्कन अत्यन्त गाह्रो थियो। तर भगवानलाई बोकेर वसुदेवजी नजिक पुग्नासाथ सूर्योदय हुनासाथ अन्धकार हटेर गए झैँ सबै ढोका स्वयं उग्रन गए। त्यति बेला बादल बिस्तारै बिस्तारै गर्जेर जलको वर्षा गर्न लागेका थिए। यसै कारणले शेषजी जल रोक्नको निम्ति आफ्ना हजारौं फन्नाको छाया गरेर वासुदेवजीको पछि पछि हिँड्न लाग्नुभयो। तर वासुदेवजीलाई यो कुराको पत्तो भने थिएन। निरन्तर जलको वर्षा भएकोले त्यति बेला यमुनाजी अत्यन्त वेगसँग बग्न लागेकी थिइन्। अथाह जलमा असंख्य छाल उठेकोले जताततै जललाई फिजले ढाकिराखेको थियो र अनेक डरलाग्दा भुमरी पर्न लागेका थिए। तर जसरी समुद्रले रामचन्द्रलाई पारी जान बाटो छाडिदिएका थिए, त्यस्तै गरेर यमुनाजीले पनि वसुदेवजीलाई पारी जान बाटो दिइन्। भगवानलाई लिएर नन्दको गोकुलमा पुगिसकेपछि वसुदेवजीले सबै गोपहरूलाई निन्द्रामा अचेत भएर सुतिराखेको देख्नुभयो। त्यसैले हत्तपत्त बालक कृष्णलाई यशोदाको पलङमा सुताएर भर्खरै जन्मेकी उनकी छोरीलाई लिई बन्दी घरमा फर्केर आउनुभयो। झ्यालखानामा पुगिसकेपछि वासुदेवजीले कन्यालाई देवकीको ओछ्यानमा सुताइदिनु भयो र आफ्नो खुट्टामा पहिले झैँ नेल लगाउनुभयो। यसपछि सबै ढोकाहरू पहिले जस्तै गरी स्वयं बन्द भए भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। बन्द भयो। उता नन्द पत्नी यशोदालाई आफ्नो कुनै सन्तान उत्पन्न भएको छ भन्नेसम्म थाहा भयो, तर छोरा हो वा छोरी यसको कुनै पनि पत्तो थिएन, किनकि परिश्रम एवं निन्द्राले गर्दा उनी अचेत भइराखेकी थिइन् भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री नारायण भज मन नारायण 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 नारायणम। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। सम्पूर्णमा प्रणाम। आजबाट म श्रीमतभागवत महापुराणको कथा पाठ पारायण आजसम्म सामाखुसीबाट गरेँ भने अब भोलिदेखि म नेपाल टारबाट पाठ पारायण सुरु गर्नेछु। ओम श्री हरे नमः। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम।